रबि लामिछानेले आज 65 लाख धरौटीमा छुट्नुभयो। यो होइन रहेछ भन्ने कुरा आज क्लियर कट भयो। दुधको दुध पानीको पानी। नेपालमा अब एउटै मात्रै निकाय बाँकी छ, त्यो भनेको अन्तिम जनताको आशा र भरोसाको केन्द्र न्याय। अझै नेपालमा न्याय जिउँदो छ। न्याय नपाए गोर्खा जानु भन्थे भन्ने कथन त छ नि।
हजुर।
न्याय नपाए अदालत जानु भन्ने अझै पनि यहाँ चाहिँ सङ्गठित अपराध जस्तो सङ्गीन र गम्भीर अपराध, सम्पत्ति शुद्धिकरणको अपराध जस्तो चाहिँ यो चाहिँ नरहेको कुरा चाहिँ यो चाहिँ यसलाई चाहिँ धोती लगाइदियो। अब सङ्गठित अपराधलाई धोती लगाइदियो।
ए अदालतले धोती लगाइदियो त्यसो भए। भर्खरै पोखराबाट रबि लामिछानेलाई 65 लाख धरोटीमा छाट्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। यही विषयमा विशेष कुराकानी गर्नका लागि अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब भर्खरै रबि लामिछानेलाई मैले अघि पृष्ठभूमिमा पनि भने 65 लाख धरोटीमा छाड्नका लागि अदालतले आदेश दिएको छ। यो आदेशलाई लिएर यति बेला रासोपा समर्थक निकै खुसी पनि छन्। तपाईँले पनि केही समय अगाडि भन्नुभएको थियो कि रबि लामिछानेलाई कास्की जिल्ला अदालतले छाड्छ भन्नुभएको थियो, त्यो आज प्रुभ भयो। खास कसरी भन्नुभएको थियो तपाईँले, यहाँबाट सुरु गर्नु।
म एउटा कानुनको विद्यार्थी र फौजदारी कानुन र वाणिज्य कानुनको विद्यार्थी, त्यसको कानुन व्यवसायी र त्यसको व्याख्याकार भएको नाताले मेरो विश्लेषण के थियो भन्दाखेरि हाम्रो चाहिँ एकाडेमिक डिस्कोर्स हुँदाखेरि हामीले के विश्लेषण गरेका थियौँ भने जुन मुद्दा जुन जगमा रबि लामिछानेलाई अहिले मुद्दा मामला चलाइएको छ, यो जग फितलो छ है, अथवा प्रमाण नै कतिपय फेक आएको कुरा पनि योभन्दा अगाडि नै चर्चा भइसक्यो। तर हामीले त विश्लेषण के गरेका थियौँ भने रबि लामिछानेलाई त हाजिर जमानीमै छोड्दै हुन्छ भनेका थियौँ।
हो।
हाम्रो विश्लेषण चाहिँ त्यो हो, बौद्धिक विश्लेषण चाहिँ त्यो हो। तर त्यहाँको न्यायिक मूर्ति अब अदालतबाट एउटा आदेश आइसक्यो, अदालतको आदेशलाई हामीले सम्मान गर्नुपर्छ। अदालतले के हेऱ्यो भने अब यो जुन उजुरी परेको छ यो चाहिँ बिलेबल अफेन्स रहेछ भनेको मतलब आर्थिक मामलासँग जोडिएको रहेछ। त्यो कारणले हामीले आर्थिक धरौटी चाहिँ माग्यौँ। किन भन्दा यहाँ त सहकारी पीडितलाई पनि संरक्षण गर्नु छ नि त। सहकारीको पीडितको पैसा कसैले,
ए त्यो 65 लाख जुन अदालतले त्यो धरौटीमा छाडेको छ त्यो सहकारी पीडितहरूलाई दिनका लागि हो सर, अनन्त सर?
यहाँ हेर्नुहोस्, यदि गोर्खा मिडियाले रबि लामिछानेको कुरा छोडिदिउँ, गोर्खा मिडियामा सहकारीबाट चाहिँ लोन आएको रकम ल्याएको भन्ने कुरा त क्लियर कट छ। भोलि गोर्खा मिडियाले फिर्ता गर्नुपर्ने कुरा पनि तपाईँ हामी क्लियर छौँ। अब रबि लामिछानेले फिर्ता गर्नुपर्ने हो होइन भन्ने कुरो त भोलि अदालतले अन्तिम फैसला आउँदाखेरि त्यो निर्कोल गर्ने विषय हो। तथापि आज सहकारी पीडितहरू पनि एउटा विकराल समस्याबाट पीडित छन्। तथापि यहाँ सरकारले भने जस्तो, अभियोजनकर्ताले आरोप लगाए जस्तो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जुन मुद्दा छ नि, सुन्नु, सङ्गठित अपराध जस्तो गम्भीर र सङ्गीन मुद्दा अथवा सम्पत्ति शुद्धिकरण जस्तो जटिल गम्भीर मुद्दा यो होइन रहेछ भन्ने कुरा आज क्लियर कट भयो।
त्यो दुईटा मुद्दा खास के भयो त्यो दुईटा मुद्दा?
अब अदालतले त तपाईँ धरोटी राख्नु, अस्ति मैले तपाईँलाई उदाहरणै दिएको थिएँ, दुर्गा प्रसाईको चाहिँ ठुलो हौवा भिजाइदियो, 40,000 धरोटी राख्नु जानु भन्यो।
अदालतले भनिदियो आज।
अब अलिकति रबि लामिछाने भनेको त 20-25 करोड खातामा आएका पैसा चलाएका सम्पत्ति विवरण पनि देखिएको होइन, अमेरिका बसेर आएको, अलिकति आर्थिक हैसियत भएको, गृहमन्त्री भएको, उप प्रधानमन्त्री भएको भनेर तपाईँले 65 लाख धरौटी चाहिँ स्वीकार गर्नुपर्छ है। कथम कथासित रबि लामिछानेले कुनै रकम कलम कसैको तिर्नु बुझाउनु पर्यो भने त्यो धरौटी हो। त्यो भनेको कसुर भोलि रबि लामिछानेले यो पैसा तिर्नुपर्छ भनेको होइन। रबि लामिछानेले भोलि सफाई पाउन पनि सक्छन्, रबि लामिछानेले भोलि केही रकम चाहिँ तिर्नुपर्ने अवस्था नै आउन सक्छ। किन भन्दा उहाँले तलब खाएको सहकारीको पैसा ल्याएर चलाएको गोर्खा मिडिया भनेर त आछ। तर मेरो विश्लेषण, म फौजदारी कानुन र वाणिज्य कानुनको विद्यार्थी, कानुन व्यवसायीको हैसियतले त उहाँले रबि लामिछानेले त्यो कम्पनी छाडिसकेको कारणले गर्दाखेरि त्यो दायित्व अब गोर्खा मिडिया प्रणालीले तिर्ने हो होइन।
जीबी राईले तिर्ने हो।
त्यहाँ चाहिँ 40-45 करोडको सम्पत्ति सरसामान प्रपर्टी छ भनेको छ गोर्खा मिडियाको होइन।
हजुर।
उहाँले तिर्नु पर्ने त्यो 45 करोडको सम्पत्ति, 44 करोडको सम्पत्ति बेचेर नि उठाउन सकिन्छ। यदि गोर्खा मिडियाको श्री सम्पत्तिबाट तिर्न बुझाउन सकेन भने कसको कति कति प्रतिशत सेयर थियो त? रबि लामिछानेको नि 15% सेयर भनेको छ नि त।
हजुर।
भोलि तिर्नुपर्ने पैसाको 15% त रबि लामिछानेले नि ऋण बोक्नु पर्ला कि, अथवा भोलि अदालतले रबि लामिछानेले कम्पनीमा बज बुझारत गरेर छाडिसकेको कारणले गर्दाखेरि कम्पनीले तिर्छ, रबि लामिछानेले तिर्नु परेन भनेर पनि आउन सक्छ। तर एउटा कुरा के देखियो भने योबाट नेपाल सरकार अभियोजनकर्ता, प्रहरी प्रशासन अभियोजनकर्ताले अनुसन्धान गरेर आज रबि लामिछानेलाई जुन चाहिँ 84 दिनसम्म, तपाईँले दिन गन्दै जानु, करिब करिब 84 दिन है, 84 दिनसम्म चाहिँ उहाँलाई चाहिँ यो आर्थिक मामला थियो भने त उहाँलाई यो 84 दिन राख्नै पर्दैन थियो।
ठ्याक्कै 84 दिन हिरासत। हजुर।
उहाँले चाहिँ सुरुमै म्याथलै तपाईँले धरोहर जवानीमा छोडिदिएको भए पनि भोलि रकम तिराउन त सकिन्थ्यो नि। बैङ्कबाट लिएको ऋण, सुन्नु है त, बैङ्कबाट लिएको ऋण, सहकारीबाट लिएको ऋण अथवा व्यक्तिगत ऋण जमानी लिएको रहेछ भने नि ऋण खाएपछि त तिर्नुपर्छ नि त। ऋणै तिर्नु थियो भने त ऋण असुली गरे भए नि हुन्थ्यो, कम्पनी ऐन अन्तर्गत मुद्दा चलाएको भए नि हुन्थ्यो। ऋण लिएको विषयमा चाहिँ सङ्गठित अपराध मुद्दा चलाउनुपर्छ भने यो ओभर क्रिमिनलाइज भयो, यो प्रतिशोधको राजनीति भयो।
ठ्याक्कै आज अदालतले चिन्यो होइन त, दुधको दुध पानीको पानी छुट्यायो कि छुट्याएन?
आज अदालतले चिनेर सुन्नुहोस्, नेपालमा अब एउटै मात्रै निकाय बाँकी छ, त्यो भनेको अन्तिम जनताको आशा र भरोसाको केन्द्र न्याय। अझै नेपालमा न्याय जिउँदो छ। न्याय नपाए गोर्खा जानु भन्थे भन्ने कथन त छ नि, न्याय नपाए अदालत जानु भन्ने अझै पनि मान्छेले अदालतलाई विभिन्न आक्षेपहरू त आइरहेछन्।
हजुर हजुर।
अदालत पनि पार्टीका कार्यकर्ताको झोलेहरूको भर्ती केन्द्र भन्ने कुरा नै आएछ, भ्रष्टाचारको होइन व्याप्त छ भनेर नै आएछ। तथापि अब जनताको न्यायालय भनेको एउटा अन्तिम विकल्प, जनताको आशा र भरोसा, अन्यायमा परेका, पीडित भएका, कमजोर रहेका जनताको एउटा आशा र भरोसाको केन्द्रबिन्दु अझै पनि न्यायालय जिउँदो छ भन्नेको प्रमाण हो।
आज उदाहरण भयो होइन?
आज न्यायालय नेपालमा अझै जिउँदो छन्, त्यस्ता न्यायमूर्ति पनि छन् जसले चाहिँ पीडितलाई पनि पीडित हुन दिँदैन, सहकारी पीडितलाई पनि पीडित हुन दिँदैन, रबि लामिछानेलाई पनि अन्याय हुन दिँदैन।
होइन, कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राई त निकै उत्कृष्ट व्यक्ति रहेछन् भनेर आज उनको चर्चा भइरहेछ।
होइन, उनी उत्कृष्ट भएकै, दक्ष भएकै, योग्य भएकै कारणले न्याय सेवा पास गरेर होइन, यहाँ त उहाँ चाहिँ टिको लाएर गएको न्यायाधीश होइन नि, राजनीतिकले नियुक्ति गरेको। उहाँ त न्याय सेवा, लोकसेवा जस्तै न्याय सेवा पास गरेर योग्य र दक्ष भएकै कारणले उहाँले चाहिँ योग्य भए। यहाँ चाहिँ यो म एउटा कुरामा विपत्ति छ है, कसैले कान्छो न्यायाधीश बनेका छन्, कसैले कम उमेरका न्यायाधीश बनेका छन्, कसैले जिल्ला न्यायाधीश न्यायाधीश हुन्छ, न्यायमूर्ति न्यायमूर्ति हुन्छ, चाहे त्यो चाहिँ त्यहाँ उमेरको कुरा हुँदैन, जेठो र कान्छो हुँदैन। न्यायिक मन भएको व्यक्ति, दैवी मन भएको व्यक्ति, दुधको दुध पानीको पानी, कालोलाई कालो सेतोलाई सेतो भन्न सक्ने निष्पक्ष रूपमा हाम्रो चाहिँ एउटा न्यायालयमा एउटा चाहिँ न्यायिक स्ट्याचुमा चाहिँ एउटा आँखा बन्द गरिएको हुन्छ। निष्पक्ष रूपले न्यायालयले, न्यायाधीशले, न्यायमूर्तिले न बाहिरको जुलुसलाई हेर्छ, न पावरलाई हेर्छ, न दबाबलाई हेर्छ, न प्रभावलाई हेर्छ। निष्पक्ष भएर आँखा बन्द गरेर मिसिलमा भएका प्रमाण तथ्य केलाएर दुधको दुध पानीको पानी। भोलि रबि लामिछानेले केही रकम ऋण लिएको कम्पनीको केही दायित्व तिर्नुपर्ने रहेछ भने भोलि न्यायालयले तिरौला, अथवा कम्पनी छाडेर गइसकेको भएर तपाईँले तिर्नु नपर्ने भनेर सफाई क्लिन चिट पनि देला। तर एउटा कुरो के भने यहाँ कोही पनि मात्तिनु पर्दैन, कोही पनि आत्तिनु पर्दैन। रबि लामिछानेले आज 65 लाख धरौटीमा छुट्नुभयो, 84 दिनमा छुट्नुभयो, एउटा सङ्केत चाहिँ हो है। अब यो पुरानो राज्य सत्ताले जति दबाब प्रभाव दिए पनि, जति पेलान र ठेलान गरे पनि नयाँ शक्ति अगाडि बढ्यो बढ्यो, युवा अगाडि बढ्यो।
ठ्याक्कै के सङ्केत आयो यहाँ?
84 दिन राखेर आज रविलाई चाहिँ न्यायालयले चाहिँ धरौटी राख्नुहोस्, जानुहोस्, आर्थिक मामला तपाईँले कम्पनीले लिएको ऋण तिर्नु बुझाउनु पर्ने रहेछ भने भोलि तिर्नु होला, अथवा तिर्नु नपर्ने भयो भने तपाईँ सफाइ पाएर जानु होला। तर यहाँ चाहिँ सङ्गठित अपराध जस्तो सङ्गीन र गम्भीर अपराध, सम्पत्ति शुद्धिकरणको अपराध जस्तो चाहिँ यो चाहिँ नरहेको कुरा चाहिँ यो चाहिँ यसलाई चाहिँ धोती लगाइदियो। अब
ए, अदालतले धोती लगाइदियो त्यसो भए।
सङ्गठित अपराधलाई धोती लगाइदियो, सम्पत्ति शुद्धिकरण धोती लगाइदियो।
अब मुद्दा लाग्दैन, यो दुईटा विषय मुद्दा लाग्दैन सर।
अब सुन्नु सुन्नु होइन, यसरी बुझ्नु पर्यो, यो आर्थिक मामला चाहिँ हुनुपर्छ, पर्न सक्छ है। लिएको ऋण लिएको रहेछ भने तिर्नुपर्ने रहेछ। भोलि रवि लामिछानेले पनि तलब खाएको पैसा पनि होइन, 5 लाख तलब खाए भनेको छ नि, भोलि ठिक छ मैले अलिक तलब बढी लिएछु, मैले केही चाहिँ फिर्ता गर्नु, त्यो दायित्व भयो भने तिर्छन्।
हो,
तर कम्पनी छोडी म त के भन्छु भने त्यो कम्पनी पनि
ए तिर्ने तर जेल बस्नु नपर्ने रवि लामिछाने अब अनन्त सर।
होइन। यो अदालतले एउटा कुरो के हेऱ्यो भने यो सङ्गठित र सम्पत्ति शुद्धिकरण जस्तो सङ्गीन र गम्भीर अपराध चाहिँ होइन रहेछ। यो आर्थिक मामलाको विषयमा धरौटी राख्नुहोस् जानुहोस् भनिदियो के, 84 दिनमा छोड्यो होइन। अब हेर्नुहोस् 84 मिसन 84 सालमा रवि लामिछाने चाहिँ यो देशको प्रधानमन्त्री हुने चाहिँ सम्भावना देखियो।
हो, ए त्यो बागडोर सम्हाले अब रवि लामिछानेले।
84 दिनमा छुटेका छन्। हेर्नु न यहाँ कस्तो सङ्केत छ। तपाईँहरू मलाई नसोध्नु होला, भोलि नेपालका चर्चित ज्योतिषलाई सोध्नुहोस् होइन, अरू राजनीतिक पार्टीलाई सोध्नुहोस्, राजनीतिज्ञलाई सोध्नुहोस्, यो देशका ठुला प्रतिष्ठित व्यक्तिलाई।
हो
म त एउटा कानुन व्यवसायी हुँ, कानुनको कुरा गर्छु नि त।
हो।
तर लक्षण चाहिँ के देखियो भने हुने बिरुवाको 84 दिनमा रवि लामिछाने छुट्नु, 84 सालमा अर्को चाहिँ चुनाव महाभिडन्त हुनु पुरानो र नयाँ राज्य सत्ताको, यसले लक्षण चाहिँ के देखायो भने यो 84 दिनमा रवि छुट्नु भनेकै 84को प्रधानमन्त्रीको लागि यो सङ्केत हो, शुभ सङ्केत हो, यो साङ्केतिक रूपमा देखियो।
जस्तो अब रवि लामिछानेको कास्कीमा त धरोटीमा छाड्न आदेश दियो अदालतले, अब अन्य ठाउँको के छ? यहाँ त धेरै ठाउँ छ नि त सर, काठमाडौँ छ।
अब यस्तो हुन्छ, अब यिनीहरूलाई 5 जिल्लामा रवि लामिछानेलाई घुमाउने र फनफनी घुमाउने भनेको थियो। मैले तपाईँकै लोकप्रिय मिडिया मार्फत के भनेको थिएँ भने रवि लामिछाने थुनामा पर्न साथ 5 जिल्ला 5 मुद्दा मात्रै होइन कि 5 जिल्ला रविको किल्ला भनेको थिएँ, त्यति मात्रै होइन। अब त 77 जिल्लामा चाहिँ रविको चाहिँ पपुलारिटी बढिया छ। अब यिनीहरूले के फर्स्ट राउन्ड त सिद्धियो।